छ र अब लगभग लगभग यो स्वस्तिका चोकको यो त सुन्दर यो चोकमा विश्रामालय बनेको छ। र अब यो चाहिँ तपाईँको चाहिँ आज सायद मलाई लाग्छ अन्तिम अन्तिम पनि हुन सक्छ। यहाँ दिदीबहिनीहरूले बढार्दै हुनुहुन्छ।
यो चाहिँ यहाँ चाहिँ एकछिन है, एकछिन, यहाँ चाहिएन, म मगाउँछु।
हजुर,
यो चाहिँ यहाँ सौन्दर्यकरण हो यो। अब यहाँ
भनेपछि यो हिजो यो होचो थियो होइन त, आज लास्ट हो यो।
आज लास्ट हो।
भनेपछि
गोरुगाडी बाटो हिँड्दै
यहाँ आउँथ्यो है। भनेपछि अत्यन्त राम्रो बन्यो,
अन्त जता हेऱ्यो त्यस्तै झिली रामिली बनाइसकेको छ।
अन्त अलिक राम्रो भयो, राम्रो
अलिक राम्रो भयो, पानी नपस्ने भयो।
पानी नपस्ने भयो, बस्ने जग्गा पनि राम्रो अलिक सोझायो, राम्रो भएको छ।
हजुर, कतिको
अब यहाँ नभए यो बाटोभन्दा मुनि थियो है, होचो थियो पानी त त्यहाँ।
ए होचो थियो, पानी पसिहाल्थ्यो।
अब यो बर्खामा त यो नालाबाट बाढी आउँदा त सबै यहाँ आउँथ्यो अनि बस्नै नहुने।
ए
अब त यो
अग्लो भयो
अग्लो भयो, पानी अडिँदैन नि, आयो भने बाढी त आउँछ यहाँ। यो के अरे यो कलभर्ट सानो भएर हो कि परिवर्तन त अति नै भएको छ नि।
है। के के भयो?
अब भनौँ मुख्य एउटा पानीको स्रोत देखियो होइन।
हजुर हजुर।
अब यसो ठाउँ ठाउँ यसो रमित हेर्ने पर्यटकीय क्षेत्र बनिएको देखियो गइयो होइन,
ए तपाईँ श्रम संस्कृति पार्क पुग्नु भएको छ आराधरान, कस्तो लाग्यो साँच्चै?
पुग्यो। पहिला त त्यस थिएन।
तपाईँ त्यो बाटो हिँड्नु भएको थियो पहिला?
हामी अब 16-17 वर्षदेखि नै धरानमा आएर नुन हाली लाने अनि हिँडेको।
दिङ्ला आम्मामा,
अनि यो।
होइन यो के आयो यस्तो घाँस
घाँस चाहिँ होइन भाइ, यो दुबो।
है दिदी?
मौनता क्षेत्रको जस्तै हो।
आयो।
यो कहाँ चाहिँ रोड अस्ति पहिले फेरि बनाउँदाखेरि यो ढुङ्गा गिटी त्यो धुलो बालुवाहरू सबै थुपारेको थियो क्या, एकदम फोहोर घिनलाग्दो।
हजुर,
अनि हावा तलबाट बुरु धुलो उड्ने होइन, यहाँ परतिर हो।
तपाईँ त यहीँ नजिकै घर?
अनि घिनलाग्दो धुलो थियो।
हजुर
अनि अब मेरो साहब यहाँ हिँडिरहनु हुन्थ्यो रहेछ होइन। अनि यसो बुढाबुढी जहिले बसेको देख्दा होइन, अब यहाँ सफा राम्रो बनाउनु पर्छ भन्ने सोच भएछ उहाँको होइन।
हजुर हजुर।
अहिले दिदी बहिनीहरूले त्यहाँ सफा राम्रो गर, दुबो सोबो रोप, फुल फुल रोप, फिनिसिङ यसो गर, त्यहाँ बुढाबुढी बस्नेहरूलाई सफा राम्रो देखोस्, धुलो नलागोस्, मैला ऊ नहोस्।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँहरूलाई धरान यतिखेर पछिल्लो समय विभिन्न घटनाक्रमले निकै तातिँदैछ, निकै घटनाक्रमले चाहिँ चर्चित बन्दै गइरहेको छ। मैले भन्नु पर्दाखेरि चाहिँ आज यहाँले राति मध्यरातमा अपलोड गरेको भिडियो पनि हेर्नुभयो यहाँहरूले, किनभने धरान यतिखेर चाहिँ मुकुमलुङ आन्दोलनकारीहरूलाई जुन चाहिँ हिजो मात्रै धरान जस्तो एउटा यो ठाउँमा चाहिँ केबल कार बनाउनुपर्छ पाथिभरामा मुकुमलुङमा भनेर अभिव्यक्ति दिइरहने, त्यसमा पनि सामाजिक सञ्जालमा अराजक तरिकाले अभिव्यक्ति दिएको भन्दै जुन तरिकाले चाहिँ सामाजिक सञ्जाल मार्फत नो केबल कारवालाहरूलाई चाहिँ एउटा धाक धम्की दिँदै गरेको अवस्था, त्यसले गर्दाखेरि चाहिँ उहाँ एकजना व्यक्ति पदम चेन्जी माबोलाई चाहिँ तपाईँको कालो मोसो लगाइएको घटनाले गर्दा निकै अनिदो छु म पनि त्यो रिपोर्टिङको क्रममा, किनभने किराँत याक्थुङ चुम्लुङ हिममा राति 12-1 बजेसम्म म रहेँ। लगभग त्यतिखेर चुम्लुङमा धेरै ठुलो सङ्ख्यामा प्रहरीहरू परिचालित भएका थिए र एउटा जातीय संस्था सामाजिक संस्थाभित्र रहेका जुन चाहिँ आन्दोलनकारीहरूलाई पक्राउ गर्नका लागि आइपुगेको थियो प्रहरी, अन्ततगत प्रहरीले नपक्रिकन त्यहाँको अवस्था अर्कै बन्ने अवस्था सिर्जना भएपछि उहाँहरू ब्याक हुनुभयो र सञ्चारकर्मीहरूको पनि समन्वयले गर्दाखेरि पनि उहाँहरू ब्याक हुनुभएको थियो। र त्यस पछाडि पक्रिने क्रमको कुरा चलिरहँदा आज यतिखेर चाहिँ उहाँहरू चुम्लुङ हिमबाट जो रहनु भएको थियो उहाँहरू त्यहाँ नरहेको भन्ने जानकारी प्राप्त भएको छ। र त्योसँगै प्रहरीले र आन्दोलनकारी अथवा त्यो बिचमा समन्वयको कामहरू अहिले भइरहेका छन्। तर यो क्रममा धरानको हरेक गतिविधिहरू जानकारी दिने क्रममा यतिखेर म यहाँ आइपुगेको छु। जुन ठाउँ हो यहाँले देखिरहनु भएको छ, अत्यन्त ठुलो फराकिलो सडक देखिरहनु भएको छ र यो ठाउँको नाउँ हो स्वस्तिका चोक, धरान 11 पानी ट्याङ्की, जहाँ चाहिँ निशानेबाट ल्याइएको खानेपानी यहाँ झरिरहेको छ भने जङ्गलबाट आउने पानी पनि यहाँ ल्याइन्छ। र यो सँगै आज म यहाँलाई के जानकारी गराउन चाहन्छु भन्दा तपाईँको यो स्वस्तिका चोक भएर चाहिँ एउटा यस्तो बन्दैछ, यहाँ देखिरहनु भएको छ। दिदीबहिनीहरूको निरन्तरको प्रयास, निरन्तरको अथक प्रयास र मेयर हर्क साम्पाङको अभियान चाहिँ तपाईँको चाहिँ सहर प्रवेश गरेपछि आएको एउटा परिवर्तनको बारेमा म यहाँलाई जानकारी दिनेछु, देखाउनेछु। र हिजो एउटा स्वस्तिका चोक भनेको चोक, स्वस्तिका चोक यस्तो अवस्थामा थियो, जुन चाहिँ यो टहराहरू थिए, यो टहराहरू अव्यवस्थित थिए, तर आज यति राम्रो चिटिक्क बनेको छ दर्शक महानुभाव र बन्दैछ। र आज सायद मलाई लाग्छ यो अन्तिम चरणको हो भन्ने कुरा सुनिरहेको छु। हाम्रो दिदीहरू हुनुहुन्छ, यसरी नमस्ते। तीव्र गतिमा काम भइरहेको छ र अब लगभग लगभग यो स्वस्तिका चोकको यो त सुन्दर यो चोकमा विश्रामालय बनेको छ। र अब यो चाहिँ तपाईँको चाहिँ आज सायद मलाई लाग्छ अन्तिम अन्तिम पनि हुनसक्छ। यहाँ दिदीबहिनीहरूले बढार्दै हुनुहुन्छ यहाँको गिटीहरू र यसरी काम भइरहेको म यहाँलाई देखाइरहेँ। मेयर हर्क साम्पाङको अभियान अब सहर पस्यो दर्शक महानुभाव है। यहाँ हाम्रो रामप्रसाद राई दाई के गर्दै हुनुहुन्छ? राम दाई नमस्कार।
नमस्कार नमस्कार।
दाजु के गर्दै हुनुहुन्छ यो चाहिँ?
कर्नी ल्याउ त, कर्नी।
दाजु यो चाहिँ के हो ठ्याक्कै यहाँनिर यतातिर?
ए यहाँनिर यो यता फोहोर बग्ने भयो कि, अब यस्तो सफा बनाएको छ।
हजुर दाजु, मेयर हर्क साम्पाङको अभियान सहर पसेपछि स्वस्तिका चोकमा आएको यो एउटा परिवर्तन के भयो दाइ?
कर्नीमा कर्नी।
यो के के बनाउनु भयो यहाँले चाहिँ अहिले?
अहिले लगाएको त लाग्छ होला है यो चाहिँ।
हजुर,
यहाँ चाहिँ एकछिन है, एकछिन, यहाँ चाहिएन, म मगाउँछु। यो चाहिँ यहाँ सौन्दर्यकरण हो यो। अब यहाँ
भनेपछि यो हिजो यो होचो थियो होइन दाइ, आज लास्ट हो यो,
आज लास्ट हो,
भनेपछि अब यो सकियो।
आजदेखि यहाँ अब हाम्रो अभियान सकियो।
हजुर
अब यहाँको चाहिँ अब
दाजु कति दिन भयो यहाँ चाहिँ यहाँहरूको श्रमदान?
यहाँ अब सुरु गरे त निकै भयो, तर अब हप्तामा दुई दिन मात्रै हो।
हजुर हजुर
त्यो भएर काम अब भनौँ न 2 बजी, त्यो पनि 2 बजीदेखि
हजुर,
5 बजीसम्म मात्रै। हामीले यहाँ सुरु गरेको चाहिँ 4-5 हप्ता भइसक्यो, 5 होइन 6 हप्तै भयो।
ओहो, 5-6 हप्ता भयो लगभग।
6 हप्ता भयो।
यो डाउन थियो, यो हाइट भयो होइन दाइ? अनि ब्रेन्चीहरू नयाँ त थपिएन नि,
नयाँहरू थपेको होइन, यो पुरानोलाई नै व्यवस्थापन मात्रै, व्यवस्थापन मात्रै गरेको हामीले,
यहाँ जे थियो त्यसलाई चाहिँ एउटा व्यवस्थित बनाइयो होइन?
व्यवस्थित मात्रै गरिदिएको यो। अब नयाँ थप्दा वडाको केही छैन। एउटा बोरा ल्याउ न, खाली बोरा, पानी धेरै नहाल्नु कि अलिअलि मात्रै ल, धुलो नहुने। यो सबै आर्थिक दाता अर्थदान गर्नेहरूकोबाट मात्रै यो कलर नहोला नहोला जस्तो भइरहेको थियो। हाम्रो एसके साम्पाङज्यूले अस्ति 25,000 पठाइदिनु भयो।
हजुर
अनि त्यो भएर यो कलर पनि युकेबाट, उहाँ 11 नम्बरकै हुनुहुन्छ यहाँ, हाल चाहिँ युके बस्नुहुन्छ।
हजुर।
अनि उहाँको आर्थिक सहयोगबाट चाहिँ सम्भव भयो, नत्र भने चाहिँ अब अलिक नहुनु सक्थ्यो होइन। त्यस्तो छ यहाँ।
दाइ अब आज यो सकियो तपाईँहरूको यो टिमको, अब कता जान्छ दाजु फेरि?
अब यो टिम माथि संसदी पार्कमै तटबन्ध
मौलिक चौतारातिर दाइ?
होइन त्यो ऊ तटबन्धको लागि एउटा त्यहाँ काम ग्याबिङ जालीको लागि रेडी छन् फेरि। ग्याबिङ जाली सुरु अब 1-2 दिन पछाडि सुरु हुन्छ। त्यो भएर सबै दिदीबहिनीहरू चाहिँ त्यहाँ हुन्छ। त्यो मितेरी पुलको
अपोजिट?
तल्लोपट्टिको पुलमा, फ्लोर ब्रिजमा,
हजुर।
अनि त्यहाँ दुइटै हुन्छ। त्यो माथिल्लोपट्टि मितेरी पुलको प्लम ढलाइ पनि सायद त्यति बेला हुन्छ होला। त्यसलाई एउटै समय पारेर त्यहाँ
ए मितेरी पुलको त्यो ढुङ्गाको प्लम ढलाइ।
ढुङ्गाको प्लम ढलाइ पनि त्यो गरेर सबै त्यतै इङ्गेज हुन्छन्।
हजुर।
अब अरू दिन चाहिँ अब सोमबार अब खोलातिर भइहाल्यो होइन। त्यस्तो छ त्यहाँको अबको प्लानिङ चाहिँ।
भनेपछि यहाँहरूको यो हप्ताको हरेक 2 दिन कुन कुन बार दाजु?
आइतबार र सोमबार चाहिँ यहाँ थियो, अब त्यहाँ चाहिँ अलिक बढी नै हुन्छ।
त्यहाँ चाहिँ कस्तो हुन्छ, डेली हुन्छ?
त्यहाँ डेली हुँदैन, सोमबार उता हुन्छ, त्यो बाहेकको अरू दिनमा।
ए भनेपछि दाइ मेयर हर्क साम्पाङको यो अभियान शहर पसेपछि एउटा हिजो चाहिँ जङ्गलतिर ढुङ्गा बोक्न हिँड्यो भन्ने खालका कुराहरू मात्रै हुन्थ्यो होइन, यसले एउटा पछि शहर पसेपछि के के काम भयो त यस्तो स्मरण गर्नुहोस् त दाइ। दिल्ली नेम्बाङ पथ भयो, ऐश्वर्य मार्ग भयो।
ऐश्वर्य मागा तल भोटे पुलको खरे पुलको ग्याबिङ जाली भयो,
हजुर
थुप्रै भइसकेको छ। अब त एउटा दुईवटा भए पो होइन सम्झनु, अब त त्यो अम्ला पनि नगर्ने भइसक्यो नि,
हजुर हजुर है
अम्ला पनि अब गन्दा पुग्दैन अब चाहिँ।
हजुर। अब त यो आज चाहिँ यो माथि लगाएको यो बालुवा बढाएर क्लियर चिटिक्क बनाइँदैछ होइन दाजु?
यो अब सरसफाइ गरेर भोलिदेखि चाहिँ अब यहाँ वृद्धहरू चाहिँ यहाँ मजाले बस्न सक्नुहुन्छ, डिस्टर्ब हुँदैन।
हजुर
अब अहिले चाहिँ डिस्टर्ब भइरहेछ यहीँ, अब चाहिँ उहाँहरू आएर मजाले बस्न सक्नुहुन्छ।
हजुर
अब चाहिँ समस्या छैन।
हजुर। यहाँले देखिरहनु भएको छ यसरी चाहिँ हाम्रो दिदीबहिनीहरूको समूह। अनि दिदीबहिनीहरू आज निकै सायद मलाई लाग्छ अब यो अन्तिम अन्तिम अवस्था हो। आज यो चाहिँ उहाँले चिटिक्क बनाएर छोड्दै हुनुहुन्छ। यहाँ देखिरहनु भएको छ यति राम्रो टाली निस्किरहेछ है, देखिरहनु भएको छ। नमस्कार नमस्कार, के नाम भन्नुभयो?
नरेन्द्र नरेन्द्र
नारायण दोष के राई।
राई।
सधैँ आउनुहुन्छ यहाँ? सधैँ आउनुहुन्छ यहाँ?
आउँदै गर्छु।
कस्तो बन्यो अहिले यो, कस्तो बन्यो
हजुर, राम्रो बन्यो, राम्रो बन्यो त, असल बन्यो त।
है? साह्रै राम्रो बन्यो।
यस्तो थिएन अगाडि,
कस्तो थियो?
रोड पनि थिएन अगाडि त,
हजुर
गोरु गाडी मात्रै हिँड्ने।
यहाँ आउँथ्यो है, भनेपछि अत्यन्त राम्रो बन्यो।
अन्त जता हेऱ्यो त्यस्तै झिली रामिली बनाइसकेको छ घरहरू पनि उनीहरू सबै बनेछ। पुरै मात्रै घर थियो पहिला अगाडितिर।
ए हजुर हस्। नमस्कार, यहाँको शुभ नाम?
बिर्खबहादुर।
बिर्खबहादुर। घर कहाँ तपाईँको?
घर पहाड त भोजपुर हो, यहाँ बच्चा यहाँ 12।
12मा यहीँ बस्नु। सधैँ आउनुहुन्छ यहाँ?
हजुर सबै।
भनेपछि यो अहिले सधैँ तपाईँ यसरी आइरहनुहुन्छ होइन? कस्तो बन्यो बुवा यो ठाउँ अहिले चाहिँ, यो पछिल्लो पटक आजभोलि यो ठाउँ चाहिँ यो बस
पहिलाभन्दा अलिक राम्रो भयो, राम्रो
अलिक राम्रो भयो, पानी नपस्ने भयो।
पानी नपस्ने भयो, बस्ने जग्गा पनि राम्रो अलिक सोझायो, राम्रो भएको छ, खुसी एकदम।
हजुर, कतिको खुसी लाग्छ है टक्कसँग अब पानी पनि नपस्ने भयो होइन?
हजुर, पानी पनि पस्दैन, यताबाट पनि गाछ थियो, यताबाट पनि बत्ती पनि आउँदैन।
अनि ए भनेपछि यो अलिक फोहोर फोहोर थियो होइन?
हजुर,
यो कसले बनाएको होला भन्ने लाग्छ तपाईँलाई
खोइ पहिला त कुनै यताको मेयरले बनाएको, त्यो पछाडि यो ठाउँ त्यही हर्क साम्पाङ।
है? हर्क साम्पाङले के गर्दैछ तपाईँको सहरमा, धरानमा के गर्दै हुनुहुन्छ?
हजुर, राम्रै गर्दै राम्रै।
हो, के के गर्नुहुन्छ थाहा पाउनु भएको छ?
खोइ यस्तै हो अब बस्ने जग्गा उता
पानी,
पानीको पाइप उतातिर कहाँ कहाँदेखि ल्यायो,
पाइप। कस्तो लाग्छ हर्क साम्पाङ मेयर चाहिँ तपाईँलाई
एकदम खुसियाली राम्रो लाग्छ।
है? पहिलाका मेयरहरू यस्तो हुनुहुन्थ्यो?
कोही पहिलाका त उति थाहा भएन, तर उयो पहिलाभन्दा अचेल हर्क साम्पाङले त निकै
राम्रै काम गर्नुभयो।
राम्रै काम गर्छ।
नत्र भने पहिलाकाहरू तपाईँले कुनै मेयर देख्नु भएको थियो?
अनि नदेखेको।
यो हर्क साम्पाङ चाहिँ भेट्नु भएको छ है?
हजुर हजुर
भनेपछि उहाँ त तपाईँहरूसँग पनि भेट्नु हुँदो रहेछ
हजुर, अघि नै यता जानुभयो।
अघि पनि।
हजुर, उताबाट गाडीमा।
ओहो, भनेपछि हर्क साम्पाङले राम्रै काम गर्दै हुनुहुन्छ धरानमा।
हजुर हजुर
कति वर्ष पुग्नुभयो हजुर यहाँ?
म त यहाँ बसेको त अब 7-8 वर्ष हुँदैछ।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 71मा।
71 वर्ष।
हजुर
भनेपछि धरानले राम्रो मेयर पाछ है।
हजुर हजुर
हस्, धन्यवाद। यो स्वस्तिका चोकको यो बन्दै गरेको यो सौन्दर्यीकरणको क्रममा यो फलैता जस्तो ठाउँमा छौँ। हजुर बुवा नमस्कार,
हजुर नमस्कार।
यहाँको शुभ नाम?
मेरो नगेन्द्र राई।
कहाँ तपाईँ घर चाहिँ?
मेरो जन्मथलो त भरतपुर दिङला हो।
दिङला
हजुर यता चाहिँ भनौँ यो 12 नम्बरै पर्छ यो
भन्। ए यही ठाउँ।
नै, तर तल सग्रहटी।
हजुर।
हजुर बाटो
अनि बुवा तपाईँ सधैँ आउनुहुन्छ यहाँ?
म सधैँ नै भने जस्तो आउँछु, कहिलेकाहीँ आउँदिनँ।
ए यो अस्ति र अहिले फरक भयो?
यो धेरै फरक, अहिले धेरै राम्रो बनियो।
पहिला चाहिँ?
पहिला त अब पानी भनौँ बर्खामा पानी जम्थ्यो।
ए
म त यहाँ धेर भएको छैन, 2 वर्ष हुन लाग्यो यहाँ आएको। अनि त्यति मेरो परिचय पनि यहाँ सबैसँग छैन त्यति।
ए
अनि उतै बस्छु, यता पनि आउँछु यहाँ।
भनेपछि जस राम्रो भयो यो स्वस्तिका चोक।
यो त एकदम राम्रो, पहिलाको भन्दा त यो त डबलै राम्रो भयो। अब उच्चा भयो यहाँ, नभए यो बाटोभन्दा मुनि थियो है, होचो थियो पानी त त्यहाँ।
ओहो। ए होचो थियो, पानी पसिहाल्थ्यो।
अब यो बर्खामा त यो नालाबाट बाढी आउँदा त सबै यहाँ आउँथ्यो अनि बस्नै नहुने।
ए
अब त यो
अग्लो भयो।
अग्लो भयो, पानी अडिँदैन नि, आयो भने बाढी त आउँछ यहाँ। यो के अरे यो कलभर्ट सानो भएर हो कि पानी धेर भएर हो, होइन, पानी त यहाँ आउँदो रहेछ।
ए हजुर हजुर। यो कसले बनाएको होला भन्ने थाहा छ तपाईँलाई?
यो चाहिँ अब यहाँका अहिले वर्तमान मेयर हर्क साम्पाङ मार्फत आमा समूहबाट अरे, दिदीबहिनी आमा समूह भन्छ है, त्यो चाहिँ सुनेको हुँ।
दिदीबहिनी समूह। हजुर हजुर हजुर।
अब यहाँ अब दिदीबहिनीहरू आमा छेमाहरू आएको छ होइन, तर बातचित छैन हाम्रो, सोधासोध भएको छैन।
ए कस्तो क्या दिदीबहिनीहरू पनि यति साह्रो काम गर्नुहुँदो रहेछ है। हेर्नु न, बेल्चा हान्दै हुनुहुन्छ, पुरा यताउता गर्नुहुन्छ।
यो त
यो टोटली यहाँ काम गर्ने सबैभन्दा धेरै दिदीबहिनी नै हुनुहुन्थ्यो
सबै महिला छ नि बेसी, तर के भन्नु त्यो भन्दाखेरि चाहिँ होला जस्तो पनि अब होइन।
है।
आमा समूह यो त अति राम्रो हो नि यो।
हजुर हजुर
यसरी अब भयो भन्दै यस्तो सामाजिक काममा होइन मन मिलेको देखिन्छ वरपरको मान्छेले पनि होइन, एकदम कस्तो मन मिलेको।
हजुर हजुर हजुर। हो त अनि।
अब हामी यहाँ कसैले सोध्यो भने हाम्रो यहाँका दिदीबहिनी आमाहरूले उनीहरूको समूहबाट गरेको अरे हामी पनि भन्छौँ होइन।
ओहो भन्छन् होइन है।
अब एउटा मूल्य त हुनु पर्यो, हामी यसो गर्छौँ है भनिसकेपछि उसँग उसको अनुमति त लिनु पर्यो नि, उताबाट लिएरै गर्नुभएको होला।
परो मेयर साहबले नै लगाउनु भएको होला होइन।
हजुर होला।
अनि अब एउटा कुरा कस्तो भने पछिल्लो समय धरानमा मेयर हर्क साम्पाङ आएपछि धेरै परिवर्तन भयो
परिवर्तन त अति नै भएको छ नि।
है। के के भयो?
अब भनौँ मुख्य एउटा पानीको स्रोत देखियो।
हजुर हजुर।
अब यसो ठाउँ ठाउँ यसो रमित हेर्ने पर्यटकीय क्षेत्र बनिएको देखियो गइयो होइन,
ए तपाईँ श्रम संस्कृति पार पुग्नु भएको छ आरा धरान, कस्तो लाग्यो साँच्चै?
पुग्यो। पहिला त त्यस थिएन।
तपाईँ त्यो बाटो हिँड्नु भएको थियो पहिला?
हामी अब 16-17 वर्षदेखि नै धरानमा आएर नुन हाली लाने अनि हिँडेको, अनि
दिङला आम्मामा।
यो उहाँहरू पनि हो, त्यही बाटो हिँडेको नि।
ए
हामी भनौँ न अब 2-3 घन्टाको बाटो फरकमा हो उहाँ।
उहाँ र तपाईँ घर भनेपछि त्यो साँगुरी गाडी हुँदै फेदी हुँदै आउनु पर्थ्यो।
हजुर। ए तपाईँको के अरे धारा पानी भन्छ,
हजुर
लेउती भन्छ होइन, तमुर पुल, धनकुटा
हजुर। ए भनेपछि तपाईँहरूको दिङ्लाको चाहिँ कसरी जानु पर्थ्यो? धनकुटा हिले हुँदै
हिले भएर पाखरी
पाखरीबासबाट तल फेरि अरुण लेगुवा झऱ्यो,
माङमाया भन्छ, माङमायामा पुग्यो। अनि त्यहाँबाट अरुणको काटै काट रेगुवा गरतिर
घरतिरै घरतिर, गर्मी उस्तै। कति सालतिरको कुरा बुवा त्यतिखेर तपाईँहरू हिँड्नुभएको?
गर्मी। यो त भनौँ न अब 30-32 वर्ष तेह्रको कुरो नि। अब उहीँ जन्मेको उहीँ हुर्केको होइन।
हजुर।
यहाँ त हामी के भनेदेखि यो चक्रघटी तल सालबन्दी भन्छ, पहिला 9 नम्बर रोड थियो गाविस हुँदाखेरि, अहिले चाहिँ सालबन्दी चक्रघटी महेन्द्रनगर गाविस थियो, अहिले चाहिँ 12 क्षेत्र,
प्रकाशपुर कि के थियो होइन? ए चक्रघटी, महेन्द्रनगर थियो नगरपालिका। हजुर।
अहिले चाहिँ 8 नम्बर वार्ड भएको छ।
ए
अनि अहिले भनिँदैछ अब त्यस्तै हो। अब ए पक्ष पक्ष भएर चाहिँ बाधा विरोध काम गर्ने मान्छेलाई गरिरहेको छ सरकार।
धरानमा
सरकारले पनि धरानमा होइन तपाईँको, हेर्नुहोस् अब
देशैभरि।
यो सातै प्रदेश त्यो छ नि, अब विरोधी छ नि।
ओहो, किन त्यस्तो भएको होला काम गर्ने मान्छेलाई विरोध गर्न चाहिँ?
यो भन्दाखेरि अब ऊ हुन्छ कि गर्नेलाई यहाँ काम गर्नु दिँदैन यहाँका विरोधीले, हेर्नुहोस् त कि त्यो नराम्रो भइहाल्छ।
हजुर हजुर। है, नराम्रो उनीहरूको लागि भइहाल्छ।
अब बिचौलिया भन्छ, पहिला मैले सुनेको
हजुर।
खाते भन्थ्यो,
ए
त्यहाँबाट भिजिलेन्टे भयो, भिजिलेन्टेबाट दलाल भयो, अहिले अब के अरे बिचौलिया भन्छ नि।
भिजिलन्ते। हजुर। दलाल भयो। ए बिचौलिया, बिचको।
यो बिचौलियाले काम गर्नेलाई गर्नु दिँदैन।
हजुर हजुर
अनि यो अब के भनेदेखि
हजुर हजुर हजुर।
व्यक्तिले दिँदैन। हेर्नु, जुनै पार्टी भए पनि त्यो त संस्था हो नि, त्यो संस्थाले त केही गर्दैन नि, तर व्यक्तिले चाहिँ त्यसरी काम गर्नु दिँदैन, हेर्नु दिँदैन।
हो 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 हो, नदिने है।
अब यहाँ हामीलाई त अब हर्क साम्पाङ त मान्छे आफ्नो आफू बसेको गाउँ बनाउने मान्छे हो नि, तर त्यस्तोलाई चाहिँ विरोधीले दिँदैन यो बिचौलियाले।
हो हो। अहिले पनि उहाँलाई विरोध भइरहेछ होइन त?
तपाईँको के अरे
देख्नुहुन्छ?
किन यसो त्यहाँ बस्दा हिँड्दा यसो कुरा बुझ्दाखेरि अलिअलि बुझिन्छ नि। यहाँ त धेर त सबै छ नि, ती पहिलादेखिको खाएको नि।
पाएनन् अब।
अहिले अब एक छेउपट्टि मात्रै राम्रो छ पकड हर्क साम्पाङ, अरूमा धेर जस्तो चाहिँ उनै छ, तर गर्नु दिनुपर्छ, त्यो बेहोरा छोड्नुपर्छ नि।
हजुर
यो के हो भन्नुहुन्छ भनेदेखि
हजुर।
यो पार्टीवादले चाहिँ
पार्टीवादले।
यो भएको हो। अहिले यही हो भन्नु चाहिँ नभन्नु, अब सरकारै बिचौलिया छ,
हो हो हो। हजुर।
हो कि होइन त?
हो हो।
अब हामी सोझोले पनि बुझ्यौँ नि, खोइ त अरू भ्रष्टाचार गरेको भन्ने कुराहरू सुनेको छौँ त, जनताले गरेको छ, कर्मचारीले गरेको छ भ्रष्टाचार, उनीहरूकै देखिन्छ होइन।
हजुर हजुर
भनेदेखि बिचौलिया को रहेछ त भनेदेखि यो पहिल्यैदेखिको हो। अब यो सतीले सराप गरेको पनि भन्थे बुढापाकाहरूले भनेको सुनेको, राम्रो काम गर्नेलाई जस हुँदैन है, अपजसै अपजस
हजुर। है, राम्रो काम गर्नेलाई कहिले जस हुँदैन।
हुँदैन। अनि सतीकै सराप लागेको हो कि क्या हो जस्तो पनि यसो सोद्धाखेरि
तपाईँले अहिलेसम्म धरानका मेयरहरू मध्येमा हर्क साम्पाङले राम्रो काम गर्यो भन्नुभयो।
हर्क साम्पाङलाई अब फुर्काउने कुरो होइन, कामलाई ठिक छ।
त्यस्तो।
किन अब त्यसमा
तपाईँले अघि भन्नुभयो नि आरा धरान भएको जुन ठाउँ तपाईँ त हिँड्नु भएको रहेछ, कस्तो थियो भन्नुहोस् त?
तपाईँको अब त्यो हामी त्यो अहिले जुन त्यो आरा धरान भएकोदेखि उँभो यस्तो निस्केर अनि माथिबाट हिँड्थ्यौँ हो कि तिउरी बाटो बाटै त्यही हो अब।
चिउरी बास हुँदै। ए हजुर हजुर
अनि त्यो पछि त्यो आरा धरानदेखि उतापछि त्यसरी उठाएको छ नि, त्यहाँबाट पनि हिँड्थ्यौँ।
हजुर हजुर।
त्यहाँ सानो थियो त्यो,
ए त्यो यस्तो ताला ताला हिँड्ने बाटो। हजुर।
त्यो थिएन पहिला तपाईँको, त्यस्तै गागडाङ।
अहिले त हेर्नुहोस् त कति राम्रो बन्यो है।
अहिले म पहिला जाँदाखेरि म दुई तिनचोटि गएँ। पहिला जाँदाखेरि त्यति थिएन, यहाँबाट मात्रै थियो।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ पानीहरू यसो बाँसको उबाट गरेर निकालेको।
हजुर हजुर।
अनि फेरि गएँ त्यतिखेर चाहिँ, अनि त्यो आरा धरान बनाएकै थिएन पहिला।
ए हजुर
अनि पछि एउटा दाम चाहिँ आरा धरान थियो। अनि त्यहाँ यसो वर पनि बस्ने ठाउँ। अनि फेरि जाँदा चाहिँ त्यहाँ सकेको थिएन।
हजुर।
म अस्ति कहिले हौ कुन महिना गएको थिएँ, त्यतिखेर त अब यहाँ तलदेखिको त्यो बाटोमा पनि गमलाहरू ठडाएर ढुङ्गा टाँस्दै थियो मिस्त्रीहरूले होइन,
ए अहिले त चराको टाउको भएपछि पुग्नु भएको रहेनछ।
गएको छुइनँ, धमाधम बनाउँदै थियो।
हजुर।
अनि निकै अब बार बिरुवाहरू पनि
जस पहिला तपाईँ हिँडेको बाटो साह्रै राम्रो बन्यो नि त।
निकै राम्रो भयो, राम्रो छ।
र अर्को स्वस्तिका चौक पनि यति राम्रो बन्नुको मुख्य कारण मेयर साहब नै भन्नुभयो नि त।
हजुर।
के भन्नुहुन्छ मेयर साहबलाई चाहिँ अझ राम्रो काम गर्दै जानको लागि के सुझाव दिनुहुन्छ तपाईँ?
आफूले सोचे अनुसार मान्छे नै समाजै चिन्नु पर्यो। त्यो मान्छेलाई ल्यायो भनेदेखि चाहिँ राम्रो काम हुन्छ।
हजुर।
किन सहारा हुनु पर्यो नि, सहायता नभई त एउटा के अरे भुटी ट्याउले आकाश थाम्दैन भन्थे नि बुढापाकाहरूले भने जस्तो सहायता सहयोग चाहिँ
आकाश थाम्दैन। हो हजुर। ओहो हजुर। जनताले पनि दिनु पर्यो।
दिनु पर्यो।
हजुर।
उहाँले पनि सम्बन्ध राम्रो राख्नु पर्यो, दुश्मनलाई चाहिँ आफ्नो पार्नु पर्छ।
अनि पो हुन्छ त होइन?
अनि पो एउटा के अरे गान्धीको उसको एउटा जीवन कहानी मैले हेरेको थिएँ।
हजुर
मित्रहरू आफ्नो विरोधी विरोधी भनेको छैन, मित्रहरूले पठाएको पत्रको जवाब पठाउने उसँग पैसा थिएन अरे,
हजुर। ए
एकदम नाजुक। अनि आउँछ त्यस्तै थुपार्दै गरेर एउटा साथीले चाहिँ 5 रुपियाँ टिकट ल्याइदिएछ अरे किनेर, अनि सबै पठायो। पछि उसको दिन राम्रो भयो, ऊ इन्डियाको राष्ट्रपिता बने। अनि ती साथी आइरहने, उसलाई छुट्ने बेलामा 2-4 रुपियाँ पैसा खल्तीमा लगाइदिन्थे अरे।
ए हजुर।
अनि त्यसो गर्दा गर्दा उसलाई साथीलाई पनि दिक्क भएर अबदेखि म तपाईँसँग कहिले पनि आउँदिनँ भन्दाखेरि तपाईँलाई सम्झना, तपाईँले सम्झना भन्नुभयो होला, मेरो स्थिति कमजोरी भएको बेलामा तपाईँले मलाई 5 रुपियाँ सहयोग गरेको, म बाँचुन्जेल पनि म तपाईँको ऋण तिर्न सक्दिनँ
ए
भनेर आँसु झारेको थियो अरे क्या। त्यस्तै अब भनौँ हो भन भरे झुटो हुन्छ। हर्क साम्पाङको पनि म त्यही सम्झिन्छु क्या,
हजुर।
त्यो कहानी यसो सम्झिन्छु हो भनेर।
ओहो
अनि अब साह्रै हुनु पर्यो, एक्लै त बनिँदैन।
भनेदेखि अति नै सराहनीय काम गर्नुभएको छ उहाँले।
हजुर।
हेर्दाखेरि यहाँका अब अलिक यो देख्दाखेरि चाहिँ
हजुर।
यसरी नै आफ्नो विरोधीलाई विरोधी भन्नु हुँदैन नि।
ए
काम गर्ने मान्छेले उसलाई त क्या हौ यस्तो त भएन त, यसो भएर चाहिँ त्यसलाई चाहिँ
हजुर, विरोधीलाई पनि आफ्नो बनाउनु पर्यो।
बनाउनु सक्नु पर्यो।
हजुर।
जनक ऋषिले त्यसो गर्थे अरे, दुश्मनलाई पनि आफ्नो आफ्नो निजी त छँदैछ, यहाँहरू उहाँको निजी हो।
ए हजुर। हो हो हो।
अब एउटा भनिदिउँ होइन, अब मै उहाँको विरोधी छु होइन, विरोध म गर्छु भनेदेखि मलाई पनि कसरी,
फकाउने हो।
म पनि यही भित्रको हो नि त, म अर्कै पल्लो वार्डको त होइन नि, यही वार्डको हुँ।
हो हो।
छेउबाट समेतै लानुपर्छ हुन्छ। अब
भनेपछि यसरी अगाडि बढ्नु पर्यो भन्नुहुन्छ।
हजुर त्यसरी हो। म मात्रै भन्ने कुरो चाहिँ अलिक एउटा सामञ्जस्य जस्तो देखिँदैन,
हस् हस्, धन्यवाद।
मिल्नु पर्यो नि, उसलाई लिनु पर्यो नि जुन मुख्य।
हजुर हजुर। ओहो, अनि पो हुन्छ त होइन?
अब किन त्यो सबैलाई पर्यो त, त्यहाँका कुन कुन हो त, उसँग चाहिँ राम्रो सम्बन्ध भएपछि त्यसै पनि
हजुर हजुर, राम्रो हुन्छ।
लच्किजान्छ हेर्नु।
हो हो हो। हस् बुवा, हस्, धन्यवाद तपाईँलाई। ल हस्। दर्शक महानुभाव, उहाँ जो ज्येष्ठ बुवाहरू हुनुहुन्छ उहाँहरू नियमित सधैँ यहीँ आउनुहुन्छ र यो ठाउँमा यसरी आउनुहुँदो रहेछ र उहाँहरू यसरी बस्नुहुन्छ। र आज उहाँको यो अत्यन्त निकै राम्रो भनाइ मैले यहाँहरू समक्ष राखेँ। रामप्रसाद राईको कमान्डमा यहाँ कामहरू भइरहेका छन् यसरी र निरन्तर भइरहँदाखेरिको यो दृश्यहरू देखाउँदै अब यतातिर दिदीबहिनीहरू के गर्दै हुनुहुन्छ त भन्ने कुरा छ। यहाँ आइपुगेछ झोर जङ्गल, यो अब यतिखेर यहाँ देखिरहनु भएको छ। ल अनि यो के आयो यस्तो घाँस
यो त भन्नु छ भने त यस्तो मल त धेरै छ।
है दिदी?
अहिले कहाँ पाउनु
आयो
यो, कहाँ पाउनु यस्तो?
धराने दुबो, ओरिजिनल दुबो।
यो त भन्नुहुन्छ अन्त बर्खा त हुन्छ, यो त एकदम यो बर्खा हुन्छ मेरो लागि त यो दुधै दुधको ढिको पो त।
अहो हो है। दर्शक महानुभाव, यसरी चाहिँ दिदीबहिनीहरू काम गरिरहनु भएको छ। जो ज्येष्ठ बुवाको यो अत्यन्त मर्मस्पर्शी भनाइसँगै म यतातिर अब यो ठाउँमा आएको परिवर्तनको कुरा म पक्कै पनि यहाँलाई देखाउँदै लानेछु। तर यहाँ देखिरहनु भएको छ यो अत्यन्त गजबको यसरी बन्दैछ र त्यो उहाँले छर्दै गर्नुभएको दुबो यतातिर रोप्दै हुनुहुन्छ। ल अब यहाँ चाहिँ दुबो रोप्ने काम सुरु भएको छ यतातिर, यहाँले देखिरहनु भएको छ। हाम्रो गीताजी छेउमा हुनुहुँदो रहेछ। कोदो रोपे जस्तो हो गीताजी? रोप्ने चाहिँ यसरी रहेछ है। ओहो, यो दुबो यसरी उहाँले रोप्दै हुनुहुन्छ,
हाम्रो स्वस्तिका चोकलाई चाहिँ हराभरा
बनाउँदै हुनुहुन्छ होइन त? ओहो ल, गमल यहाँ फुल पनि यति मजाले हुर्किँदैछ। र हो यतातिर हाम्रो गङ्गा दिदी उभिरहनु भएको छ। यतिखेर हाम्रो गङ्गा दिदी हुनुहुन्छ स्वस्तिका चोकमा। दिदी नमस्कार, सेवारो, आराम हुन्छ दिदी?
नमस्कार, आराम।
यो दिदी कस्तो पो थियो यो ठाउँ त अस्ति?
यो चाहिँ रोड अस्ति पहिले फेरि बनाउँदाखेरि यो ढुङ्गा गिटी त्यो धुलो बालुवाहरू सबै थुपारेको थियो क्या, एकदम फोहोर घिनलाग्दो।
हजुर,
अनि हावा चल्यो भने भुरु धुलो उड्ने होइन, यहाँ परतिर हो।
तपाईँ त यहीँ नजिकै घर?
अनि घिनलाग्दो धुलो थियो।
हजुर
अनि अब मेरो साहब यहाँ हिँडिरहनु हुन्थ्यो रहेछ होइन। अनि यसो बुढाबुढी जहिले बसेको देख्दा होइन, अब यहाँ सफा राम्रो बनाउनु पर्छ भन्ने सोच भएछ उहाँको होइन।
हजुर हजुर।
अहिले दिदीबहिनीहरूले त्यहाँ सफा राम्रो गर, दुबो सोबो रोप, फुल फुल रोप, फिनिसिङ यसो गर, त्यहाँ बुढाबुढी बस्नेहरूलाई सफा राम्रो देखोस्, धुलो नलागोस्, मैला ऊ नहोस्, उनीहरूलाई बस्ने सुविधा होस् भन्नुभयो होइन हामीलाई। अनि त्यही भएर अब गरियो पनि। आज सायद
आज अन्तिम
अन्ति सिद्धिन्छ जस्तो छ।
कस्तो बन्यो दिदी, ठ्याक्कै हेर्नुहोस् त ल।
अब यसो हेर्दा त परबाट हेर्दा राम्रो देखिँदैछ अहिले।
हजुर
यो कस्तो थियो त्यहाँदेखि कति राम्रो सेवा सेवा।
है।
एकदम परिवर्तन आयो दिदी।
परिवर्तन अब यो तपाईँको अब यो दुबो हरिएपछि होइन, अब जेठ असार लागेर हरियो दुबो छ्याप्पै देख्दा हरियो, अनि बुढाबुढीहरूले यसो हेर्दा हिँड्दा उनीहरूको पैतालालाई पनि काम गर्ने, खाली खुट्टा टेकेर हिँड्यो भने बुढाबुढीहरूलाई होइन त ओखती हुने।
हजुर। हस् दिदी, धन्यवाद दिदी। उहाँ हुनुहुन्थ्यो हाम्रो धरानको अभियानमा निकै सक्रिय, सधैँ सधैँ सक्रिय दिदी गङ्गा दिदी। र उहाँसँगै यो टिम खट्छ, उहाँसँगै यो टिम चल्छ र धरानको लागि, धरानको विकास र समृद्धिमा अहोरात्र एकछिन पनि चुप नलागी बस्ने दिदीबहिनीहरूको यो समूह। र यो जुन चाहिँ धरानको पछिल्लो घटनाक्रमहरूको बारेमा जानकारी दिने क्रममा यो पनि एउटा मेयर हर्क साम्पाङको अभियान शहर पसेपछि स्वस्तिका चौकमा आएको यो गजबको एउटा अत्यन्त गजबको परिवर्तन हो दर्शक महानुभाव। यो सँगै एउटा परिवर्तनले यो ठाउँमा एउटा ज्येष्ठ नागरिकहरू पनि अत्यन्त खुसी हुनुभएको मैले पाएँ र उहाँसँगको यो भनाइ, उहाँहरूको कुराकानी सँगसँगै अब भने म यहाँहरूबाट पनि बिदा माग्नुपर्छ होला भन्ने लाग्छ है दर्शकहरू, किनभने अरू पनि विषयवस्तुहरू, अरू पनि रिपोर्टिङहरू गर्नै पर्छ मैले पनि है। त्यसैले हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै स्वस्तिका चौकको यो पछिल्लो फेरिएको स्वस्तिका चौक देखाउँदै र अर्को कुरा भनेको चाहिँ मेयर हर्क साम्पाङको अभियान शहर पसेपछि आएको परिवर्तनको कुरा गर्दै यसमा अलिकति थोरै जाँदा जाँदै भन्छु, मेयर हर्क साम्पाङको अभियान जङ्गलमा मात्रै हुन्छ, खोलामा मात्रै हुन्छ भन्ने खालको जुन खालको आलोचना भइरहँदाखेरि पछिल्लो समय एउटा स्वस्तिकामा चौकमा चाहिँ जुन एउटा यो काम भइरहेको छ, यो त एउटा अहिलेको चाहिँ ताजा कुरा नै हो। तर यसभन्दा अगाडि चाहिँ ऐश्वर्य मार्गमा बाढीले बगाएको त्यो खाल्टा खुल्टी भएको ठाउँमा हजारौँ हजार श्रमदाताहरू आएर चाहिँ जुन श्रमदान गर्नुभएर जुन ऐश्वर्य मार्गमा आएको परिवर्तन एउटा। र अर्को कुरा भनेको दिल्ली नेम्बाङ पथ धरान 11 को त्यहाँ पनि एजिङ वाल ड्रेन बनेको छ श्रमदाताहरूबाटै। र त्यसै गरी अर्को एउटा चाहिँ अत्यन्त गजबको काम श्रमदाताबाट भएको छ। 21-22 लाख रुपियाँ बजेटको कुरा उठेको थियो, जुन चाहिँ धनकुटे रोडको खरे खोलाको पुल, त्यहाँ मुनि चाहिँ तपाईँको 3 दिनको श्रमदानले त्यो बजेट बराबरको काम भएर एउटा शहर पसेपछि, मेयर हर्क साम्पाङको अभियान शहर पसेपछि देखिएको यो एउटा ताजा परिवर्तन र एउटा अभियानका यी परिणामहरू भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।